दर्शकवृन्द, हर्क साम्पाङको नाममा नक्कली स्टाटसको आतंक, डुप्लिकेट राजनीति मार्फत नेपाली जनतामाथि खुल्ला ठगी धन्दा। दर्शकवृन्द, यो सामान्य राजनीतिक आलोचना होइन, यो असहमति पनि हो। यो त हर्क साम्पाङको नाम, अनुहार र शैली चोरेर नेपाली जनतालाई झुक्क्याउने खुल्ला र योजनाबद्ध षड्यन्त्र हो। धरानका मेयर हर्क साम्पाङ श्रम, इमान र स्वाभिमानको राजनीति गर्ने नाम उही सामाजिक सञ्जाल मार्फत कहिलेकाहीँ हर्क साम्पाङ लेख्छन्, फलानु व्यक्तिलाई श्रम संस्कृति पार्टीमा स्वागत गर्ने मन छ। दर्शकवृन्द, यो न पार्टी प्रवेश हो, यो न पद बाँडफाँड हो, न सत्ता सौदाको हो, यो त केवल विचारप्रतिको सम्मान हो। तर यही शैलीलाई पछिल्लो समय विपक्षी विरोधी गिरोहहरूले डुप्लिकेट बनाएर, नक्कली आइडी बनाएर, फेक पेज चलाएर, छाँटकाट गरेको स्क्रिनसट फैलाएर, तोडमोड गरेको भाषा प्रयोग गरेर नेपाली जनतामाथि व्यापक भ्रम प्रहार गरिरहेका छन्। यो राजनीति होइन, यो अपराध हो। हर्क साम्पाङको नाममा नक्कली स्टाटस बनाउनु राजनीतिक चाल होइन, यो सिधा साइबर अपराध हो। आधिकारिक पेजबाट नआएका पोस्टलाई हर्क साम्पाङले हो भन्दै भाइरल गराउनु जनतालाई जानी जानी झुक्क्याउने डिजिटल ठगी हो। तर प्रश्न उठ्छ, किन यस्तो घिनलाग्दो हदसम्म झर्ने साहस गरियो? कारण यस्तो छ दर्शकवृन्द, हर्क साम्पाङसँग न अरबौंको पार्टी कोष छ, न सांसद किन्ने हैसियत छ, न सत्ताको संरक्षण छ। तर उनीसँग श्रमजीवी जनताको भरोसा छ। यही भरोसाले पुराना दल, राजनीति र सुविधाभोगी गिरोहको निन्द हराम भएको छ। विचारसँग बहस गर्न नसकेपछि उनीहरूले रोजे नक्कली स्टाटस र फेक अकाउन्ट, चरित्र हत्या, डुप्लिकेट पोस्ट बनाएर यस्तो प्रचार गरिँदैछ। श्रम संस्कृति पार्टी निजी स्वार्थको औजार बनेको छ, गोप्य राजनीति डिल चलिरहेको छ भन्दै यस्ता झुटहरू फैलाइरहेका छन्। यी सबै झुट हुन्, यी सबै मनगढन्ते हुन्, यी सबै स्क्रिप्टेड भ्रम हुन्। योजनाबद्ध गरिएको हमला यो जनतालाई भड्काउने प्रयास हो, यो सत्यलाई ढाकछोप गर्ने खेल हो। दर्शकवृन्द, आज नक्कली स्टाटस हर्क साम्पाङको नाममा बनाइएको छ। भोलि तपाईँको विचार, तपाईँको आवाज र तपाईँको अस्तित्वमाथि पनि बनाइनेछ। आज चुप लाग्नु भनेको भोलिको दासत्ता स्वीकार्नु हो। समस्या हर्क साम्पाङको फेसबुक स्ट्याटस मात्र होइन, समस्या सत्यसँग डराएर नक्कली सहारामा राजनीति गर्ने गिरोहसँग हो। यो हमला व्यक्ति हर्क साम्पाङमाथि होइन, यो हमला श्रममाथिको हो, यो हमला इमानमाथिको हो, यो हमला वैकल्पिक राजनीतिकमाथिको हो। दर्शकवृन्द, अब फैसला तपाईँको हो। नक्कली स्टाटसको पछि लाग्ने कि निडर र इमान्दार आवाजको साथ दिने हो? यो सामान्य समाचार होइन दर्शक महानुभावहरू, यो अन्तिम चेतावनी हो। झुटको आयु छोटो हुन्छ, नक्कली पोस्टरले सत्य मेटिँदैन, डुप्लिकेट राजनीतिले भ्रम र इमान्दारको आवाज दबिँदैन, सत्य लुक्दैन, सत्य बिक्दैन, सत्य झुक्दैन। पाथिभरा अनलाइन टिभी सधैँ सत्यको साथमा हुनेछ। दर्शकवृन्द, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। यस्ता भ्रम फैलाउने यस्ता अराजक तत्त्वहरूलाई आजैबाट हामीले अन्त्य गर्नैपर्छ। दर्शक महानुभावहरू, हामी निरन्तर अपडेट दिइरहनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।